भ्रष्टाचार विरुद्ध आक्रामक बनेका, बिचौलियाहरूको भागाभाग गराएका र माफियाहरूको ओठ तालु सुकाएका गृहमन्त्री सुदन गुरुङ अन्तत तिनै बिचौलियाहरूको जालोमा फसेका छन्। उनी विरुद्ध नैतिकताको प्रश्न उठाउँदै व्यापक विरोध भएपछि अन्तत राजीनामा दिन बाध्य बनाएका छन्। गृहमन्त्री सुदन गुरुङले बुधबार अन्तत पदबाट राजीनामा दिएका छन्। उनले पदभन्दा ठूलो कुरा नैतिकता हो भन्दै जनविश्वासभन्दा ठूलो शक्ति कुनै नहुने उल्लेख गर्दै पद त्यागेका हुन्। राजीनामा दिँदै उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उनले आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्, म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीरतापूर्वक लिएको छु। उनले अगाडि लेखेका छन्, मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। गुरुङले आफूले सम्हालेको जिम्मेवारी र बनेको सरकारप्रति पनि सङ्केत गर्दै लेखेका छन्, मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता नै हो। त्यसैले आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा बस्दा कुनै प्रकारको प्रभाव नपरोस् भन्ने उद्देश्यले राजीनामा दिएको उनले स्पष्ट पारेका छन्। उनले आफूले आफ्नो तर्फबाट नैतिकता जिम्मेवारी पूरा गरेको बताएका छन् भने अब सत्य र तथ्यको आधारमा छानबिन अगाडि बढ्ने अपेक्षा पनि व्यक्त गरेका छन्। अन्त्यमा उनले सञ्चारकर्मी, नागरिक, दाजुभाइ, दिदीबहिनी तथा युवाहरूलाई आग्रह गर्दै लेखेका छन्, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। यसैबीच उनको राजीनामापछि देशको राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। अब सरकारभित्र शक्ति सन्तुलन, नयाँ गृहमन्त्रीको नियुक्ति र सम्भावित राजनीतिक समीकरणबारे चासो बढेको छ।